कहिलेकाहीँ यस्तो लाग्छ नि, यदि हामीलाई दिनको कुन प्रहरमा हाम्रो दिमागले सबैभन्दा खराब निर्णय लिन सक्छ वा कुन घण्टामा चाहिँ हाम्रो आत्मविश्वास एकदमै माथि हुन्छ भन्ने कुरा पहिले थाहा हुन्थ्यो भने कस्तो हुन्थ्यो होला?
त्यो त एउटा सुपर पावर नै हुन्थ्यो भनौँ न।
हो नि। अब सामान्यतया हामी घडी र क्यालेन्डर हेरेर मिटिङ त तय गर्छौँ, तर हामीले त्यो समयभित्र लुकेको एउटा अदृश्य ऊर्जा वा भनौँ त्यसको चरित्रलाई चाहिँ बेवास्ता गरिरहेका हुन्छौँ क्या।
एकदम सही कुरा। हामी समयलाई एउटा खाली भाँडो जस्तो मात्र मान्छौँ।
तर आजको यो गहिरो अध्ययनमा हामी ठ्याक्कै त्यही अदृश्य चरित्रको पर्दाफास गर्नेछौँ। हामीसँग आज merojyotish.comबाट लिएको एउटा अत्यन्तै रोचक एनर्जी म्याप छ। विक्रम सम्वत 2082 चैत 2 गते सोमबार, अर्थात् इस्वी सम्वत 2026 मार्च 16 तारिकको दैनिक पञ्चाङ्ग र राशिफल।
वाउ, यो त एकदमै विस्तृत स्रोत भयो।
हो र यो कुनै जादुमयी भविष्यवाणीको सूची होइन क्या। यो त हाम्रो मनोविज्ञान, समय व्यवस्थापन र ब्रह्माण्डीय प्रभावको एउटा सूक्ष्म विश्लेषण हो। ठिक छ, अब यसलाई अलिकति केलाएर हेरौँ।
अब यो विषयमा प्रवेश गर्नु अघि नि एउटा कुरा प्रश्न पार्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। धेरै मानिसले पञ्चाङ्गलाई केवल चाडपर्व हेर्ने पात्रोको रूपमा मात्र बुझ्छन्।
बिदा कहिले छ भनेर हेर्ने मात्रै।
हो नि। तर गणितीय दृष्टिकोणबाट हेर्दा यो सूर्य, चन्द्रमा र पृथ्वी बीचको निरन्तर परिवर्तन भइरहने ज्यामितीय सम्बन्धको एकदमै सटिक रेकर्ड हो क्या।
भनेपछि यो विशुद्ध गणित हो।
एकदम। अनि जब हामी राशिफलको कुरा गर्छौं, त्यो तिनै खगोलीय कोणहरूले मानव मस्तिष्कको न्युरोलोजी वा हाम्रो सामूहिक मनोविज्ञानमा पार्न सक्ने प्रभावको एउटा प्राचीन अध्ययन हो। त्यसैले आज हामी कुन राशिमा के लेखिएको छ भनेर मात्र पढ्ने छैनौं।
त्यसको पछाडिको किन र कसरीलाई पनि केलाउनेछौँ।
ठ्याक्कै।
त्यसो भए सिधै यो दिनको खगोलीय गणिततर्फ लागौँ न त। 16 मार्च 2026 को तथ्याङ्क हेर्दाखेरि बिहान 6:15 सूर्योदय हुँदैछ र बेलुका 6:12 सूर्यास्त।
दिन र रात लगभग बराबरै छन्।
तर दिनभित्रका ऊर्जाहरू भने स्थिर छैनन्। यहाँ केही प्राविधिक कुराहरू छन् जसलाई हामीले बुझ्नै पर्छ। हेर्नुहोस् है, बिहान 8:10सम्म द्वादशी तिथि र तैतिलकरण रहन्छ अनि त्यसको लगत्तै त्रयोदशी तिथि र गरकरण सुरु हुन्छ। त्यस्तै बिहान 8:40सम्म शिवयोग रहन्छ र त्यसपछि सिद्धयोग लाग्छ। धनिष्ठा नक्षत्र भने रातको 29.31 बजेसम्म रहनेछ। अब यी शब्दहरू सुन्दा कुनै संस्कृतको मन्त्र जस्तो लाग्न सक्छ।
अलि अप्ठ्यारो सुनिन्छ सुरुमा।
हो, सामान्य मानिसले यो तिथि, करण र योग परिवर्तन हुँदैछ भन्ने कुरालाई चाहिँ कसरी बुझ्ने त?
यी शब्दहरूले धेरैलाई अलमलमा पार्न सक्छन्। अब यसलाई एकदमै सरल रूपमा बुझौँ है त। तिथि भनेको सूर्य र चन्द्रमा बीचको दूरीको एउटा खण्ड हो क्या। जब हामी द्वादशीबाट त्रयोदशीमा प्रवेश गर्छौं भन्छौं, यसको अर्थ चन्द्रमा आफ्नो पूर्णता मतलब पूर्णिमातर्फ अझै नजिकिँदैछ भन्ने हो। चन्द्रमाको गुरुत्वाकर्षणले पृथ्वीको पानीलाई मात्र होइन, हाम्रो शरीरभित्रको तरल पदार्थलाई पनि प्रभाव पार्छ भन्ने कुरा त विज्ञानले पनि संकेत गरेको छ नि त।
पक्कै पनि।
अनि अर्कोतर्फ करण भनेको तिथिको पनि आधा भाग हो। यसले दिनको एकदमै सूक्ष्म ऊर्जालाई जनाउँछ।
भनेपछि यो दिनभरिमा भइरहने एउटा सानो माइक्रोसिफ्ट जस्तै भयो, होइन?
बिल्कुल। अनि योगको कुरा गर्दा नि यो सूर्य र चन्द्रमाको संयुक्त देशान्तरको जोड हो। जस्तै बिहान 8:40सम्म शिव योग छ नि त। शिवयोगलाई सामान्यतया ध्यान, स्थिरता र आन्तरिक चिन्तनको लागि राम्रो मानिन्छ। तर 8:40 पछि सिद्ध योग सुरु हुन्छ।
अनि सिद्ध योगको अर्थ चाहिँ के हुन्छ नि?
सिद्धको अर्थ हुन्छ पूर्ण हुनु वा सफल हुनु। यसको मतलब बिहान 9 बजेपछि वातावरणको ऊर्जा कुनै पनि काम सम्पन्न गर्न वा निष्कर्षमा पुर्याउनका लागि बढी सहयोगी हुन्छ।
ओहो, यो त एकदमै गजबको कुरा भयो। मैले त यसलाई एउटा मौसम पूर्वानुमान जस्तै सम्झिएँ के।
कसरी?
मतलब बिहान 8:40सम्म कुहिरो लागेको जस्तो शान्त वातावरण छ, जहाँ हामीले योजना बनाउने वा ध्यान केन्द्रित गर्ने काम गर्न सक्छौँ। अनि 9 बजेपछि घाम लागेर बाटो प्रष्ट भए जस्तै काम फत्ते गर्ने ऊर्जा सुरु हुन्छ नि त।
एकदम सही एनालोजी।
तर यी सबै खगोलीय गणितमा नि मलाई सबभन्दा चासो लागेको अर्को एउटा ठूलो परिवर्तन छ, तथ्याङ्क अनुसार बेलुका ठिक 17.9मा चन्द्रमा मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्दैछ।
यो एकदमै महत्त्वपूर्ण पोइन्ट हो।
दिनभरि एउटा राशिमा भएको चन्द्रमा एक्कासी अर्कोमा राशिमा सर्दा खासमा के हुन्छ?
खासमा भन्ने हो भने नि यो आजको दिनको सबैभन्दा ठूलो खगोलीय घटना हो। मकर राशि भनेको पृथ्वी तत्त्वको राशि हो, जसले अनुशासन, नियम र कडा परिश्रमलाई जनाउँछ क्या।
भनेपछि दिनभरि काममा एकदम फोकस हुने बेला।
हो, दिनभरि मानिसहरूमा त्यही कामप्रतिको गम्भीरता हावी हुन सक्छ। तर साँझ 5:09 पछि जब चन्द्रमा कुम्भ राशिमा पुग्छ,
जुन वायु तत्त्वको राशि हो, हैन?
एकदम। वायु तत्त्वको राशिमा पुग्ने बित्तिकै ऊर्जा अचानक स्वतन्त्र, क्रान्तिकारी र अलि सामाजिक हुन पुग्छ।
वाउ।
दिनभरिको त्यो कडा अनुशासनको भावना साँझपख अचानक खुकुलो भएर मानिसहरू नयाँ विचार वा स्वतन्त्रताको खोजीमा लाग्न सक्छन् क्या।
अब यही खगोलीय ऊर्जाको पृष्ठभूमिमा रहेर मानिसहरूको व्यावहारिक जीवनलाई पनि हेरौँ न त।
हेरौँ।
काम र पढाइको सन्दर्भमा यो ऊर्जाले कसरी फरक फरक प्रभाव पार्छ त? तथ्याङ्क हेर्दाखेरि केही राशिहरूका लागि यो दिन एकदमै अनुकूल देखिन्छ क्या। जस्तै कन्या राशिका व्यक्तिहरूले आफ्नो व्यक्तिगत चतुराईले अध्ययन र काममा राम्रो प्रगति गर्ने कुरा छ। धनु राशिको रोकिएका कामहरू अगाडि बढ्ने देखिन्छ। अनि मकर राशिले त झन् इमान्दारी र परिश्रमले गर्दा उपहार र सम्मान नै पाउने कुरा छ। र मेष राशिलाई परीक्षामा शुभ परिणाम आउने प्रबल सम्भावना छ।
अब यहाँनिर विचार गर्नुपर्ने कुरा के हो भने नि, यी राशिहरूलाई सफलता त्यसै हावामा मिलेको होइन क्या।
अनि कसरी त?
मकर राशिकै उदाहरण लियौँ न। साँझ 5 बजेसम्म चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहेको हुनाले उनीहरूलाई एउटा प्राकृतिक आत्मविश्वास र मानसिक स्थिरता प्राप्त हुन्छ।
आफूभित्रै चन्द्रमा भएपछि त ऊर्जा बढी हुने भयो।
हो, उनीहरूको निर्णय लिने क्षमता आज एकदमै सन्तुलित हुन्छ। कन्या र धनु राशिको हकमा पनि, जुन हामीले अघि सिद्ध योगको कुरा गर्यौं नि,
08:40 पछिको योग।
हो, त्यो सिद्ध योग सुरु भइसकेपछिको ऊर्जा उनीहरूको प्राकृतिक स्वभावसँग ठ्याक्कै मेल खान्छ।
तर यहीँनिर म एउटा अलि फरक प्रश्न उठाउन चाहन्छु है।
भन्नुहोस् न।
एकातिर केही राशिलाई यस्तो राम्रो छ भनिएको छ, तर कुम्भ राशिको अवस्था भने ठ्याक्कै उल्टो देखाइएको छ क्या। कार्यक्षेत्रमा अवरोध खेप्नुपर्ने, साथीबाट अपेक्षित सहयोग नपाइने र विद्यार्थीहरूले अध्ययनमा विशेष ध्यान दिनुपर्ने कुरा उल्लेख छ।
अलि चुनौतीपूर्ण नै छ।
अब मलाई भन्नुहोस् त, यदि कोही कुम्भ राशिको व्यक्ति छ र आज उसको अफिसमा वर्षकै सबभन्दा महत्त्वपूर्ण प्रेजेन्टेसन छ भने के यो सुनेर निराश हुनुपर्ने हो?
पटक्कै होइन।
ज्योतिष शास्त्रले अवरोध छ भनेपछि के त्यो व्यक्तिले आज कुनै कामै नगरी, जोखिम नलिई चुपचाप बस्नुपर्छ त? यो त मानिसलाई तर्साउने कुरा जस्तो भएन र?
यो एकदमै जायज र गम्भीर प्रश्न हो। धेरैले ज्योतिषीय चेतावनीलाई भाग्यको फैसला नै सम्झिने गल्ती गर्छन् क्या।
हो नि।
तर कुम्भ राशिको यो अवस्थालाई अघिको खगोलीय मेकानिजमबाट बुझौँ है त। साँझ 5 बजे चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्दैछ, हैन? यसको मतलब दिनभरि चन्द्रमा कुम्भ राशिको ठिक पछाडि अर्थात् 12औं भावमा हुन्छ। 12औं भाव भनेको व्यय, अलमल र छायाको क्षेत्र हो।
ओहो।
त्यसैले दिनभरि उनीहरूको मानसिक स्पष्टतामा केही कमी आउन सक्छ वा सहकर्मीहरूसँग सञ्चारमा सानोतिनो त्रुटि हुन सक्छ।
ए, भनेपछि यो कामै नगर्ने समय होइन, बरु संसारमा हुन सक्ने त्रुटिलाई लिएर पूर्व तयारी गर्ने समय पो हो त।
ठ्याक्कै। जब स्रोतले सहयोग पाइँदैन भन्छ नि, त्यसको अर्थ प्रेजेन्टेसन नदिउ भनेको होइन क्या।
अनि के हो त?
यसको अर्थ हो आफ्नो ल्यापटपको ब्याकअप आफै राख, प्रोजेक्टर चल्छ कि चल्दैन आफै चेक गर र अरू सहकर्मीले सघाउलान् भनेर भर नपर।
वाह।
यो त एउटा रिस्क म्यानेजमेन्टको एकदमै सटिक सल्लाह हो नि। अनि विद्यार्थीहरूलाई विशेष ध्यान दिनुपर्ने भन्नुको अर्थ उनीहरूको एकाग्रता भङ्ग हुन सक्ने खगोलीय छाल चलिरहेको छ।
त्यसैले मोबाइल बन्द गरेर पढाइमा दोब्बर बल लगाउनुपर्छ भनेको हो।
एकदम। यो डर देखाएको होइन नि, यो त हतियार दिएर युद्धमा पठाएको हो।
साँच्चै यो दृष्टिकोणले त हेर्ने नजरै पुरै बदलिदिई।
हो नि।
अब काम र रणनीतिको कुरा गर्दा गर्दै नि मलाई यो ऊर्जाले हाम्रो खल्ती र ब्याङ्क खातामा कसरी असर गर्छ भन्नेतर्फ जान मन लाग्यो।
आर्थिक पाटो त सबैभन्दा महत्त्वपूर्ण भइहाल्यो।
किनभने लगानी र अर्थतन्त्रका सन्दर्भमा यो दिनको तथ्याङ्कले एउटा अचम्मको विरोधाभास देखाएको छ क्या।
कस्तो प्रकारको विरोधाभास?
हेर्नुहोस् है, विश्वव्यापी बजार त एउटै छ नि। डलरको भाव, सेयर बजारको उतार चढाव सबैका लागि समान छ।
तर तथ्याङ्क भन्छ, तुला राशिका लागि आज वैदेशिक कार्य वा लगानी निकै लाभदायक छ। उनीहरूले विदेशसँग सम्बन्धित कामबाट फाइदा लिन सक्छन्। तर त्यही दिन त्यही बजारमा मेष र सिंह राशिलाई भने वैदेशिक यात्रा वा लगानीमा अत्यन्तै जोखिम हुने र ठूलो सावधानी अपनाउनु पर्ने चेतावनी दिइएको छ।
सुन्दा अलि अचम्म लाग्छ।
अझ स्वदेशी बजारमै पनि कर्कट राशिलाई विगतको लगानीले उत्साह दिए पनि आज नयाँ लगानी नथप्न कडा सल्लाह दिइएको छ। वृश्चिकले सोचपूर्ण मूल्याङ्कन गर्नुपर्नेछ भने मीन राशिका लागि नयाँ आम्दानीको स्रोत खुल्दैछ। अब मलाई भन्नुहोस्, एउटै बजारमा कसैलाई त्यही काम गर्दा फाइदा अनि कसैलाई नोक्सान, यो कसरी सम्भव छ?
अब सुन्दा विरोधाभास जस्तो लागे पनि नि, अर्थशास्त्र र मनोविज्ञानलाई सँगै जोडेर हेर्ने हो भने यो एकदमै तार्किक छ।
कसरी तार्किक छ?
बजार त सबैका लागि एउटै हुन्छ, तर त्यो बजारमा निर्णय लिने व्यक्तिको आन्तरिक मौसम फरक हुन्छ क्या।
आन्तरिक मौसम?
हो, जस्तै मेष र सिंह राशि भनेका अग्नि तत्त्वका राशिहरू हुन्। आजको दिनको खगोलीय प्रभावले उनीहरूमा हतार गर्ने, आवेगमा आउने र फोमो मतलब फियर अफ मिसिङ आउटको शिकार हुने सम्भावना एकदम बढाउँछ।
ओहो।
वैदेशिक लगानी जस्तो जटिल र सूक्ष्म मूल्याङ्कन चाहिने ठाउँमा आवेगमा गरिएको निर्णयले पक्कै डुबाउँछ नि, होइन र?
भनेपछि उनीहरूलाई बजारले डुबाउने होइन रहेछ, उनीहरूकै आवेगले पो डुबाउने सम्भावना बढी हुँदो रहेछ।
एकदम सही। अब अर्कोतर्फ तुला राशिलाई हेरौँ न। तुला भनेको वायु तत्त्वको राशि हो, जसको स्वामी शुक्र हो। उनीहरूको प्राकृतिक गुणै सन्तुलन मिलाउनु र सबै पक्षको राम्रोसँग मूल्याङ्कन गर्नु हो। आजको खगोलीय ऊर्जाले उनीहरूको यो विश्लेषणात्मक क्षमतालाई अझ तिखार्छ क्या।
ए, त्यसैले उनीहरूले त्यही विदेशी बजारमा पनि अवसरका छिद्रहरू फेला पार्न सक्छन्।
ठ्याक्कै त्यही हो।
अनि यो कर्कट राशिलाई चाहिँ किन नयाँ लगानी नथप्न भनिएको नि? विगतको लगानीबाट त उत्साह नै छ भनिएको छ त।
यहाँनिर चाहिँ व्यावहारिक मनोविज्ञान वा बिहेभियरल साइकोलोजी लुकेको छ क्या।
कस्तो मनोविज्ञान?
कर्कट राशि भनेको भावनाले डोर्याउने राशि हो। जब विगतको लगानीबाट फाइदा हुन्छ नि, मानिस ओभर कन्फिडेन्ट हुन्छ। मैले जे छोए पनि सुन हुन्छ भन्ने एउटा भ्रम पैदा हुन सक्छ।
हो, त्यो त हामी धेरैले भोगेको कुरा हो।
अनि आजको दिन कर्कट राशिको भावना अलि बढी चञ्चल हुने भएकाले त्यही ओभर कन्फिडेन्समा आएर गलत ठाउँमा पैसा हाल्न सक्ने ठूलो जोखिम हुन्छ।
त्यही भएर आज लगानी नथप्नु भनिएको रहेछ।
यो विशुद्ध रूपमा मानिसको निर्णय गर्ने क्षमताको अवस्था हो, बाहिरी अर्थतन्त्रको मात्र कुरा होइन।
यो त साँच्चै गहिरो कुरा भयो। अब पैसा र अर्थतन्त्रको यो दौडधुपबाट अलिकति बाहिर निस्केर नि हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ लागौँ।
स्वास्थ्य र सम्बन्धको कुरा गरौँ अब।
हो, स्वास्थ्य, प्रेम र पारिवारिक सम्बन्धको मनोविज्ञान। यहाँ तथ्याङ्कमा केही गम्भीर स्वास्थ्य चुनौतीहरू औँल्याइएका छन् क्या। जस्तै वृश्चिक राशिका व्यक्तिहरूलाई पुराना स्वास्थ्य समस्याहरू बल्झन सक्ने सम्भावना छ भनिएको छ। कुम्भ राशिको स्वास्थ्य र मनोरञ्जनमा खर्च बढ्ने देखिन्छ। तर मलाई सबैभन्दा चासो लागेको कुरा चाहिँ सिंह राशिको विवरणमा छ क्या। सिंह राशिलाई मानसिक अशान्तिले गर्दा खानपानमा अव्यवस्था आउन सक्ने चेतावनी दिइएको छ।
सिंह राशिको यो सन्दर्भ नि आधुनिक चिकित्सा विज्ञानको एकदमै चर्चित विषयसँग ठ्याक्कै मेल खान्छ क्या।
कुन विषयसँग?
के तपाईँले मतलब यहाँले गट ब्रेन कनेक्सनको बारेमा सुन्नुभयो?
सुन्न त सुनेको छु, हाम्रो पेट र दिमाग बीचको सिधा सम्बन्ध हुन्छ भन्ने कुरा होइन र त्यो?
हो नि, हाम्रो पाचन प्रणालीलाई दोस्रो दिमाग पनि भनिन्छ। जब मानिसलाई मानसिक तनाव, एन्जाइटी वा अशान्ति हुन्छ, त्यसले सिधा हाम्रो पेटको एसिड उत्पादन र समग्र पाचन प्रक्रियालाई असर गर्छ क्या।
भनेपछि मानसिक तनावले सिधै पेटमा हान्छ।
एकदम। सिंह राशिको स्वामी सूर्य हो र आजको दिन सिंह राशिका व्यक्तिहरूले आफ्नो अघिल्लो भावमा भइरहेको उथलपुथलका कारण मानसिक तनाव महसुस गर्न सक्छन्। ज्योतिषशास्त्रले यहाँ कुनै जादुई रोग लाग्ने कुरा गरेको छैन नि। यसले त स्पष्ट रूपमा भनेको छ, तिमीलाई मानसिक अशान्ति हुन्छ, जसको कारण तिमी जथाभावी खान थाल्छौ वा भोकै बस्छौ, अनि त्यसले तिम्रो स्वास्थ्य बिग्रिन्छ।
वाउ, यो त पूर्ण रूपमा एउटा साइकोसोम्याटिक अवस्थाको पूर्वचेतावनी पो रहेछ त।
हो, एकदमै वैज्ञानिक दृष्टिकोण छ यसमा।
अनि मनोविज्ञानकै कुरा गर्दाखेरि पारिवारिक सम्बन्धमा पनि यसको गहिरो असर देखिन्छ क्या।
पक्कै पनि।
तथ्याङ्क अनुसार मिथुन राशिको मन चञ्चल हुने भएकाले सोचविचार गरी बोल्दा फाइदा हुने कुरा छ।
कर्कट राशिको परिवारमा मतभेद हुन सक्ने तर कठिनाईका बीच पनि परिवारको साथ पाइने भन्ने निकै व्यावहारिक यथार्थ प्रस्तुत गरिएको छ।
त्यो एकदमै ब्यालेन्स्ड कुरा हो।
अनि मीन र वृष राशिको पारिवारिक तथा प्रेम जीवन अत्यन्तै सुखमय रहने र मीनलाई त स्वादिष्ट भोजन सहितको रमाइलो यात्राको योग पनि छ भनिएको छ। तर मलाई एउटा कुरा खड्कियो क्या, मिथुन राशिलाई सोच विचार गरेर बोल्न दिएको यो सल्लाह अलि धेरै नै सामान्य लागेन र?
कसरी सामान्य लाग्यो?
मतलब यो त जो कसैले पनि जहिले पनि भन्न सकिने कुरा हो नि। सोच विचार गरेर त सधैँ बोल्नुपर्छ।
सुन्दा सामान्य लाग्छ, तर यसको प्रभावकारितामा ध्यान दिनुहोस् न। हामी सबैलाई थाहा छ कि सोचेर बोल्नुपर्छ, तर के हामी जहिले पनि त्यो कुरा याद राख्छौँ त?
त्यो त राखिँदैन।
हो, जब कुनै मिथुन राशिको व्यक्तिले बिहान उठेर यो जानकारी पढ्छ नि कि आज मेरो मन चञ्चल छ र मेरो बोलीले विवाद निम्त्याउन सक्छ, तब उसको दिमागमा एउटा साइकोलोजिकल प्राइमर सेट हुन्छ क्या।
ए, भनेपछि दिनभरि ऊ आफ्नो शब्दहरूप्रति सचेत रहन्छ।
बिल्कुल। अफिसमा कसैले रिस उठ्ने कुरा गर्दा एक्कासी फर्केर जवाब दिनु अघि उसको दिमागले बिहानको त्यो चेतावनीलाई सम्झिन्छ र ऊ एकछिन रोकिन्छ।
वाओ, यो त प्राचीन माइन्डफुलनेसको एउटा निकै शक्तिशाली अभ्यास पो रहेछ।
हो नि, ज्योतिषले भविष्य तोक्ने मात्र होइन, मानिसलाई आफ्नो भावनाप्रति सचेत गराउने काम पनि गरिरहेको हुन्छ।
अनि वृश्चिक राशिको हकमा पनि त्यही हो त?
त्यहाँ पुराना रोग बल्झने चेतावनीसँगै उनीहरूलाई धार्मिक कार्य वा समाजसेवातिर मन आकर्षित हुने कुरा जोडिएको छ नि त। जब शरीर कमजोर हुन्छ, मानिसले मानसिक र आध्यात्मिक ऊर्जाबाट शक्ति प्राप्त गर्न खोज्नु त एकदमै स्वाभाविक आन्तरिक संयन्त्र हो क्या।
साँच्ची नै, यो त आँखा खोल्ने विश्लेषण हो। हामी बिस्तारै आजको यो विस्तृत चर्चाको अन्त्यतिर आउँदैछौँ है।
सबै त बितेको पत्तै भएन।
आजको यो तथ्याङ्क र हाम्रो विश्लेषणलाई हेर्दाखेरि एउटा कुरा एकदमै छर्लङ्ग हुन्छ। क्यालेन्डरमा यो 16 मार्च 2026 सोमबारको एउटै पाना भए पनि अनुभवका हिसाबले यो 12वटा नितान्त फरक फरक दिनहरू हुन्।
र यो नै यसको सबैभन्दा सुन्दर पक्ष हो जस्तो लाग्छ मलाई।
कसरी?
किनभने एउटै पृथ्वीमा एउटै घामको तल बसेर पनि हामी ब्रह्माण्डीय ऊर्जालाई आ-आफ्नै तरिकाले ग्रहण गरिराखेका हुन्छौँ नि त।
एकदम सही।
कसैका लागि आजको दिन कुदेर शिखर चढ्ने दिन हो भने कसैका लागि एकछिन रोकिएर आफ्नो हतियारमा धार लगाउने दिन हो।
अनि यो जानकारी हामी सबैका लागि किन यति महत्त्वपूर्ण छ भने नि, यसले हामीलाई समयसँग लड्न होइन, समयको लहरसँगै पौडिन सिकाउँछ। यो हाम्रो दैनिक जीवनको एउटा अदृश्य कम्पास नै हो क्या।
पक्कै पनि।
तर अब आजको यो गहिरो अध्ययनलाई बिट मार्नु अघि म फेरि पनि सुरुमा हामीले चर्चा गरेको एउटा अचम्मको खगोलीय तथ्याङ्कतर्फ फर्किन चाहन्छु।
कुन चाहिँ?
त्यही बेलुका ठिक 17:09 अर्थात् 5:09 चन्द्रमा मकरबाट कुम्भ राशिमा सर्ने कुरा क्या।
ए हजुर, यो त साँच्चै नै एउटा टर्निङ पोइन्ट हो।
अब यसबारे अलि गहिरिएर सोचौँ त। बेलुकाको ठिक 5:09 यो त्यो समय हो जब धेरैजसो मानिसहरू अफिसको काम सकेर ल्यापटप बन्द गर्दै हुन्छन् वा जाममा परेर घर फर्किने तयारीमा हुन्छन्, होइन त? के त्यही एक मिनेटमा हाम्रो सामूहिक मनोविज्ञान र भावनामा पनि कुनै नदेखिने परिवर्तन आउँछ होला त?
यो त एकदमै घोत लिनुपर्ने कुरा हो।
दिनभरिको त्यो अनुशासित र कर्मठ ऊर्जा एक्कासी बदलिँदा कतै त्यो ठ्याक्कै समयमा फेरिने ब्रह्माण्डीय ऊर्जाले हाम्रो साँझको मुडलाई हामीले थाहै नपाई नियन्त्रण त गरिरहेको छैन?
हो।
जब हामी बेलुका घर पुग्छौँ, हाम्रो मनस्थिति बिहानको भन्दा फरक हुनुमा कतै हाम्रो आफ्नै थकान मात्र नभएर यही 17.09को खगोलीय सिफ्ट पो जिम्मेवार छ कि?
यो प्रश्नले त पक्कै पनि मलाई अब आउने दिनहरूमा साँझ 5 बजेतिर घडी हेर्न बाध्य बनाउनेछ क्या। समयको यो सूक्ष्म परिवर्तनले हाम्रो अवचेतन मनमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा साँच्चै नै विचारणीय छ।
पक्कै पनि यस रहस्यमयी विषयमा आफैभित्र विचार गर्दै गर्नुहोला। आजको लागि हाम्रो यो गहिरो अध्ययन यति नै। समयको यो अदृश्य नक्सा र मनोविज्ञानको यो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को विषयमा यस्तै गहिरो विश्लेषणसहित भेट्नेछौँ। सम्मानपूर्वक बिदा चाहन्छौँ।